के पछि हट्यो हामीले?
नाइ, मतलब अब तपाईँले त गर्नुभयो, पत्रकारहरूमाथि तपाईँ कामदारहरूले हातपात पनि उठाए होइन, ढुङ्गा बोकेर
यस्तो यस्तो यस्तो
टिन बोकेर हान्न आएको।
एज अ मै स्वयंमाथि मैमाथि पनि प्रहार भयो तपाईँका लेबरहरूले।
होइन होइन होइन, यता सुन्नुहोस्, मैले बुझेँ तपाईँहरूको कुरा, मैले बुझिसकेको छु।
यस्तो गर्न मिल्छ पत्रकारमाथि? पत्रकारले गरेको हो यो,
किनभने यहाँभित्र सबैजना यहाँमाथि यहाँभित्र हाम्रो लेडिज र जेन्ट्सभित्र माल छानिरहेको विषयमा जुन यहाँ एक्कासी आएर भित्रको मान्छेलाई बाहिर झटायो नभनिकन सिधै जेसिबी लगाएको हुनाले उनीहरूलाई
पत्रकारमाथि किन हातपात भयो? हजुर,
त्यो जेसिबी हामीले लगाएको होइन नि त।
पनि होइन होइन पत्रकारले होइन, म भन्दैछु, मैले भन्दैछु लगाएको हुनाले उनीहरूको पनि रोजीरोटी हो नि।
हामीले लगाएको होइन नि त, पत्रकारहरूलाई किन यस्तो गरेको? लगाउने मान्छेलाई गर्नु पर्यो नि।
यहाँनिर यहाँ कम्ती नै 50-60 जना भित्र लेडिजहरू काम गरिरहेको छ, उनीहरूले नि परिवार पाल्न पर्छ।
हजुर,
एक्कासी आएर सहमति बिना एक्कासी आएर यो भनेको व्यक्तिगत हो, व्यक्तिगत यो निजी जग्गा हो। यो निजी जग्गामा हामीले यो उ गरेर बार लाएर हामीले फोहोर मैला व्यवस्थापन गरेका छौँ। यो धेरै कर्मचारीहरू यहाँनिर रोजगार हुनुहुन्छ र हाम्रो कर्मचारी चाहिँ यो तपाईँहरू अब नबुझेर हो, किनभने हाम्रो रोजीरोटी जाने भयो, यहाँ आज भत्किसकेपछि के हुने भयो, आक्रोशमा आएर हजुरहरूलाई यस्तो भयो। त्यसको विषयमा म चाहिँ क्षमा माग्न चाहन्छु। मैले अहिले पनि भने यहाँ सबैजना भित्र जाऊ है, तिम्रो बाहिर ननिस्क्यो भनेर भनिरहेको छु सर। यसको लागि हाम्रो गल्ती भयो, यसको लागि म यो यहाँको जुन म यहाँ कर्मचारी हो, यसको लागि चाहिँ म चाहिँ क्षमा माग्न चाहन्छु। तपाईँहरू भनेको मिडियाहरू भनेको हाम्रो पनि दुःख तपाईँहरूले अरूलाई पनि भन्ने हो, अरूको दुःख पनि हामीहरूलाई भन्ने हो। यो विषयमा तपाईँको राम्रो भूमिका हुन्छ र हाम्रो चाहिँ अलिकति गल्ती भयो, हाम्रो भाइहरूलाई मैले भनिरहेको छु, आवेगमा यस्तो भएको हो। आखिर फोहोर मैला व्यवस्थापन गर्ने कर्मचारी हो यहाँको, त्यस कारणले गर्दाखेरि आफ्नो रोजीरोटी जाने हो भनेर
यो मेन विषयवस्तुमा आउनु न त, यो अब भत्काउन लागिरहेछ, किन भत्काउन लाग्यो जस्तो लागेको छ, यसको के चाहिँ भयो, यसको विषयवस्तुमा आउनु।
यसको विषयमा म यहाँको प्रमुख होइन, म एउटा ड्युटी इन्चार्ज भएको हुनाले यहाँ भएको अहिले गतिविधि मैले नजिकबाट हेरिरहेको छु।
यो मोबाइल
हजुरहरूलाई दुर्व्यवहार अलिकति भएको छ। मैले मेरो भाइहरूलाई आउने बित्तिकै तिमीहरू सबै केही पनि नगराऊ है भाइ हो, उहाँहरू भनेको पत्रकार हो, उहाँहरूले फेरि यता सुन्नुहोस्, उहाँहरू भनेको अलिकति मिडिया सम्बन्धी उहाँहरूको अलिकति राम्रोसँग ज्ञान पनि नभएको हुनाले अब मेरो जागिर मेरो रोटी जाने भयो भनेर अलिकति आवेगमा आएको हो सर।
कसको हो यार?
तपाईँहरूले चाहिँ यसको लागि सर मबाट चाहिँ म क्षमा माग्न चाहन्छु, यति नै भन्न चाहन्छु।
यो त अलि तपाईँले यो जुन काम गर्नु भएको छ,
अरू विषयमा यो विषयमा
भवन यो
यहाँ सुन्नु,
चाहिँ म के
फोहोर सङ्कलन चाहिँ कसले कसरी गर्नुहुन्छ, यसको अलिकति बताइदिनु न, यसको बारेमा तपाईँ कति बोल्न मिल्छ?
यसको।
होइन, त्यस्तो सपोर्ट नगरे भए त
ठ्याक्कै ठ्याक्कै भन्नुहोस् त, यो तल गर्नु त।
समन्वय भइरहेको छ।
वडाध्यक्षहरू किन
त्यही त आएको सबै महानगर प्रहरी 25-30 जना आएको महानगर प्रहरी फर्केर गयो।
सरी
अहिले जुन खालको घटना भयो त्यहाँनिर मान्छे घाइते हुन सक्ने सम्भावना पनि बढेको थियो, दुईजना त घाइते भयो होइन?
होइन, वडाध्यक्षबाट सहयोग नभएको होइन, सहयोग नै भएको हो, सहयोग नै भएको, समन्वय गरेर गरे।
समन्वय गरेर गरे हो। अब समन्वयमा
अनि नेपाल प्रहरीको कुरा गर्नु न, नेपाल प्रहरीले तपाईँलाई सपोर्ट गर्यो, सहयोग गर्यो शान्ति सुरक्षा व्यवस्थापनमा, यताउता ट्राफिक व्यवस्थापनमा?
विमल दाइले चिठी लेख्नुभयो
चिठी लेखेको पनि छु, भनेको पनि थिएँ। उहाँहरूले चाहिँ यसो अवस्था छ, मैले सांसदलाई आइदियो भनेको पनि छु कि प्रहरी पनि आएको, उनीहरूको के छ हाइकमान्डले पठाएन भन्ने कुरा आयो लास्टमा होइन। अनि यहाँ
सर एउटा कुरा हाई कमान्डमा यहाँ को छ हजुरले भनिदिनु होला। जुन तपाईँले सहरी विकास मन्त्रालय जुन प्रकाशमान सिंह हुनुहुन्छ उहाँकै निर्देशनमा म यहाँ अहिले फिल्डमा आएँ भनेर तपाईँले भन्नुभएको प्रेस मिटमा। अहिले उपप्रधानमन्त्रीज्यूले दिएको निर्देशन अनुसार तपाईँले काम गर्नलाई सुरक्षा व्यवस्था छैन भनेपछि
होइन, सुरक्षा व्यवस्था कस्तो भने विमल दाइसँग कुरा भइसकेपछि मैले पत्र पनि पठाएको छु वडा कार्यालयमा, के अरे त्यसरी भत्काउने कार्यक्रम आज सुरुवात हुने र सोको लागि सुरक्षा व्यवस्थाको आवश्यक के अरे सम्बन्धित निकायमा पत्राचारहरू व्यवस्थापन गरिदिने भनेर दाइलाई लेखेको, विमल दाइले पनि लेख्नु भएको छ होइन।
छ कुरा पनि गरिरहनु भएको छ, आएको पनि हो नि।
कहीँ न कहीँ कोअर्डिनेसनमा कमी कमजोरी भयो, आगामी दिनमा यो सम्पूर्ण हामी तयारी गरेर मात्रै अगाडि बढ्नेछौँ र यो प्रक्रिया हामी अगाडि बढाउँछौँ नै।
उहाँहरूलाई जो छ यहाँ तपाईँलाई दुर्व्यवहार भएकोमा मलाई दुःख लागेको छ। त्यो वास्तवमा कसैले पनि गर्नु हुँदैन। प्रहरी पनि आएकै हो, उनीहरूको काममा म छोडेर यहाँ चाहिँ अब वडा कार्यालयमा काम गर्नु पर्ने आएको मात्रै हो। मैले हेरेको पनि थिएँ र उहाँलाई पनि सिम्बोलिक गरेर छोडिदिनुहोस् भनेको थिएँ होइन, चेतावनी गरेको हो। अब त्यहाँ अरू दुर्व्यवहार आउँछ भने त द्वन्द्वको कुरा हो नि। नेपाल प्रहरीलाई हामीले सूचना नगरी गरेको पनि होइन। नेपाल प्रहरी मानव मात्रै, नेपाल प्रहरी दुइटै आएको छ होइन, आएको त देख्नु पर्ने कि होइन। त्यस कारण के छ भने अब यसलाई चाहिँ अहिले सिम्बोलिक राखेको छ, हामीले बढाउँछौँ भने नि सुरु अन्त होइन।
पुलिस आएको छ, अब पुलिसलाई सोध्नु पऱ्यो बाहिर सूचना आएको छ नि त।
सबै जग्गा महानगरले मात्रै पनि गर्नु हुँदैन, हामीले पनि सबै मिलेर गर्नु पऱ्यो, मिलेर दायित्व।
सबैको दायित्व हो।
त्यो हिसाबले हामीले प्रयास गऱ्यौँ होइन, प्रयास गऱ्यौँ। र तपाईँले ओम हस्पिटलको विषयमा पनि यहाँ यो कुनै काम गर्दा पनि पुरै जानकारी दिएर गर्नु पनि मिल्दैन कि। अब यहाँ ओम हस्पिटलले त्यो काम समयमा गर्दा अब केही पनि हुँदैन थियो, आफ्नो दायरामा विषय होइन। अब प्राधिकरणलाई महानगरपालिकाको बेला महानगरले पनि गरे हो नि त होइन। अब समन्वयमा आज के भने अब महानगरपालिका कार्यकाल पनि छैन अहिले होइन, विभिन्न कुराले गर्दा अप्ठ्यारो भएको छ। तर हामीले तपाईँहरूलाई दुर्व्यवहार भएकोमा हाम्रो दुःख छ होइन। प्रहरीलाई पनि भनेको त्यहाँ के असुरक्षा होला भनेर मैले बारम्बार भनेको छु, पत्र पनि गएको छ। अब उहाँहरू त्यो चाहिँ दुर्व्यवहार गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ म भन्नु।
तर ओम हस्पिटलको प्रतिनिधिहरू के भन्दै हुनुहुन्थ्यो भने यो हाम्रो व्यक्तिगत जग्गामा सबैले आँखा गाडे भनेर भन्दै हुनुहुन्थ्यो। यो उहाँले डकुमेन्ट पनि देखाउँदै हुनुहुन्थ्यो। खासमा त्यो के हो? त्यो फेक हो अथवा सही?
त्यसमा बगर भन्ने नापीमा बगर भन्ने प्रमाण भएको छ होइन, त्यो सेटब्याक पनि हो। त्यो भएर चाहिँ उहाँले आफै भत्काएको फेरि के
पछाडितिर अर्को वाललाई
भत्काएको 2 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो। यो उहाँले चाहिँ गर्ने नगर्ने बसिरहेको भएर यो चाहिँ अलिकति चेतावनी उहाँले भन्दा भन्दा पनि उहाँले नगरेको भएर अटेन्ड गरेपछि गयो।
अनि यो बगर भनेपछि व्यक्तिको हुन्न, बगर भनेपछि हजुर हामीले बुझ्ने भाषामा हुँदैन। अनि अर्को के भयो भने त्यो बगर भनेपछि नदी विकास जमिन हो। दोस्रो पक्ष भनेको
सुरक्षा गर्ने तपाईँले पठाएपछि
अब यसो गर्नु भाइ, यो विषयमा के छ भने हामीले उनीहरूलाई सूचना गरेर सबै गरेर हो, त्यहाँ सिम्बोलिकमा गरेर हो नि त। तपाईँहरू पनि त्यहाँ अब सिम्बोलिक लिउनुहरूलाई यहाँको जनताको माग अनुसार हामीले काम गऱ्यौँ होइन। मानव प्रहरीको पनि दोहोरो कुरा भइरहेछ।
के दोहोरो कुरा?
होइन, उहाँहरूले
बाहिर मान्छे निकालेर सुरक्षाका अपनाइ पनि अपनाउन सक्नुहुन्थ्यो नि, तर भित्र मान्छे हुँदा हुँदै पनि तपाईँले
नगर प्रहरी कहाँ छ? छैन।
भित्र मान्छे हुँदा हुँदै मान्छेलाई सिधै उ गरेर जस्तो भयो।
सर, यसको जस महानगरपालिका या त 7 नम्बर वडा अध्यक्षज्यू तपाईँ हुनुहुन्छ, तपाईँले लिनुहुन्छ कि लिनुहुन्न त्यही मात्र भन्नुहोस्।
यसमा उपत्यका विकास प्राधिकरणको हामीले चाहिँ उनीहरूले समन्वय गर्दै आयो।
समन्वय कहाँनिर गर्नुभयो सर? कहाँ देखियो त? फिल्डमा देखिनु पऱ्यो नि।
फिल्डमै आएको थिएन हामी।
फिल्डमा हुनुहुन्न थियो सर।
हाम्रो क्यामेरा त कैद गरेन हजुरहरूलाई।
ठिक छ, अब अब यसमा मैले के बोल्दिनँ, सिद्धो।
प्रेस मिटमा
सर, अनि पत्रकारहरूको
तपाईँले सिद्धो भन्नुभयो, त्यहाँ ढुङ्गा हानिरहेको थियो, त्यो ढुङ्गा लाएर कसैको टाउको फुटायो, त्यसको जिम्मेवार
ढुङ्गाको जम्मा गर्ने नेपाल प्रहरी आउनु पर्यो। नेपाल प्रहरीले बोलाएर भने पनि छौँ हामीले।
अनि तपाईँहरूले समन्वय चाहिँ किन
देखिएन फेरि?
एकजना पनि देखिएन सर।
नेपाल प्रहरी नि देखिएन, नगर प्रहरी नि देखिएन, आएर माइकिङ गरेर जानुभयो, त्यहाँ डोजर हान्दाखेरि कोही पनि थिएन, तपाईँहरू जनप्रतिनिधि थिएन।
नगर प्रहरी पनि आएको थियो,
अनि यहाँ अर्को कुरा, एकैछिन है, एकैछिन।
मतलब तपाईँले भनेको रिक्वेस्ट राजु पाण्डेले मान्नु भएन भन्नु खोज्नु भएको तपाईँले?
मान्नु भएन, मैले मान्नु आयो। अब यहाँ सुन्नु, फोहोरको विषयमा समन्वय हटाउ भनेर पनि हो, सेग्रिगेसन भन्ने कुरा पनि छ, उसलाई हटाउने पत्राचार पनि भएको छ, भएको छैन। अब मानव प्रहरी र नेपाल प्रहरी नै हो नि त सुरक्षा गर्ने।
अर्को कुरा वडा अध्यक्षज्यू, तपाईँको यो वडामा आज डोजर हान्ने कार्यक्रम थियो, तपाईँले पत्रकार सम्मेलन गर्नुभयो, फिल्डमा चाहिँ डोजर पठाउनु भयो, तपाईँ चाहिँ यहाँ भित्र आएर कुर्सीमा चाहिँ किन बस्नुभयो? तपाईँ चाहिँ फिल्डमा किन हुनुहुन्थेन?
म अघि फिल्डमा पनि थिएँ।
अहिले डोजर हान्दाखेरि चाहिँ कहाँ हुनुहुन्थ्यो?
म त्यो डोजरमा म हेर्ने मान्छे हो त।
होइन, तपाईँले मान्छेलाई बोलाएर
डोजर यहाँ सुन्नु न, नगर प्रहरी आएर गरेको थियो। अब यहाँ के छ भने त्यही कुरा गरिरहेको छु मैले, सुन्नु, यहाँ हामीले कुरा गरिरहेको छु एकछिन है। अब यो चाहिँ यसो गरौँ न, महानगर राजु पाण्डे सोद्धा बेस हुन्छ। महानगर
फोन लगाउनु, राजु पाण्डेलाई फोन लगाउनु।
प्रहरी
उपत्यका विकास प्राधिकरण
सिद्धो भनेर होइन नि सर।
नगर प्रहरी आउनु भएको थियो, डोजर हान्न जानुभयो,
वडाको काम गरिरहेको छु। यहाँ भिडमा तपाईँले पनि बढी नगर्नुहोस् कि हामीले काम गऱ्यौँ, हामीले त्यहाँ तपाईँलाई ढुङ्गा हान्नु भनेको छ,
जस्तो तपाईँ जस्तो बौद्धिक मान्छे होइन, ओम हस्पिटलमा 50-60 जना उपचार भइरहेको छ, तपाईँले भनेर त्यहाँ डोजर हान्यो, त्यहाँ विद्युतको तार टुट्यो, भित्र मान्छे मृत्युवरण गरिराखेको छ, त्यो गैरकानुनी काम
भएन। सबै कुराहरू गैरकानुनी कुरा होइन, उहाँले जानकारी चाहिँ आफै भत्काउँछु भने अहिलेसम्म नबनाएर त्यो मापदण्ड ल्याएको मापदण्ड।
मैले अघि तपाईँले भनेको थिएँ नि, कोही चाहिँ पार्टीका वडा अध्यक्ष हुन्छ, महानगर पुगिन्छ, केही काम सक्नुहुन्न भनेको थियो, हुन्छ हुन्छ भन्नु, अन्धाधन्दा हान्नुको विचार अहिले त्यहाँ बिरामीहरू उपचार छ नि त होइन, त्यहाँ पत्रकार त्यो
यो विषयमा म अब धेरै बोल्दिनँ होइन। मानव प्रहरीले आएर गर्ने हो, मैले उसलाई भनिदिने।
सर, एउटा कुरा, तपाईँलाई महानगर प्रहरी बलले सपोर्ट गरेन भन्न खोज्नु भएको हो?
जबरजस्ती हामी केही पनि गर्दैन, जबरजस्ती गर्दैन, सिम्बोलिक कुरा हो।
सर, सिम्बोलिक भए पनि त्यहाँ जुन एउटा जस्ताको टहरा थियो फोहोर सेग्रिगेसन गर्ने ठाउँमा, त्यहाँ धेरै मान्छेहरू भित्र थिए। एक्कासी गरेर डोजर चल्यो, दुई तिनजनाको हातै काटिएको छ। मासतिर पनि जुन वाल एकैचोटि रोडमा झर्दाखेरि यदि त्यहाँ मान्छे भएको भए धेरै मान्छे मर्नेवाला थिए। एउटा सामान्य सुरक्षाको मापदण्ड पनि नअपनाएको देख्यो नि त। त्यसको क्रेडिट तपाईँले लिनुहुन्छ कि लिनुहुन्न?
महानगर प्रहरीले मैले बोलाइरहेको थिएँ, नेपाल प्रहरीले बोलाएको थिएँ। यहाँ कस्तो भने कहाँ कहाँ के भइरहेको मैले थाहा छैन होइन। हाम्रो भनाइ के छ भने यो सिम्बोलिक कुरामा अब तपाईँहरूले पनि त्यसलाई चाहिँ इस्यु बनाएर जानु भएन कि। एउटा कुरा के भने फोहोरको गर्नले यहाँको टोलको सबैको मान्छेहरूको चाहिँ आवाजलाई लिएर हामीले यो चाहिँ उसलाई छुट्याएर राख फोहोर होइन, सुक्ने कुहिने नकुहिने छुट्याएर राख्नु पऱ्यो।
बन्द आउनु भएन भने यहाँ हो, उसले चाहिँ नमाने यो वर्षौँ 2 वर्षदेखि भइरहेको छ उसलाई के। त्यसकारण आज पनि उसलाई चाहिँ डोजर आउने कुरा चाहिँ उपजा नगर विकासमा नै प्रेसर, जनताको प्रेसरले महानगर विकास त्यो मैले हान्ने होइन नि, डोजर हान्ने मान्छे
अब फेरि कहिले हान्ने डोजर? अब डोजर फेरि कहिले हान्ने?
होइन, हट्छ कि हट्दैन त्यो फोहोर सङ्कलन केन्द्र अध्यक्षज्यू?
उहाँलाई
त्यो जनताहरूले त हटाउनु पर्यो भन्ने हाम्रो मिडियामा बोलिराख्नु भएको छ, तपाईँहरू नै लागि परिराख्नु भयो होला।
हेर्नु भाइ, तपाईँले यसमा तपाईँ यहाँ सुन्नु, शान्ति सुरक्षा पूर्व गर्ने हो भने जबरजस्ती गर्ने होइन कि भाइ। तपाईँले यहाँ सुन्नु, उसलाई डोजर हान्नुपर्ने अवस्थामा आयो नि त ऊ।
सर तपाईँ एकचोटि उठेर उहाँलाई ठाउँ दिनु न, उहाँलाई आदित्यज्यूलाई।
होइन, तपाईँ वडा मान्छे मऱ्यो भने बित्यो तपाईँ जिम्मेदारी लिनुहुन्छ?
ए मर्ने तपाईँले पनि हेर्नु चाहिँ कुरा गर्नु माने उद्देश्यले पुलिस त बोलाएको छ नि त, होइन?
तपाईँ सरकारी मान्छे हो त।
माने उद्देश्य भयो भने त लखडी भने भाटा हाने को छ सुरक्षा त्यहाँ छैन त।
ठिक छ, ठिक छ,
सर तपाईँ त्यहाँ आउनु एकछिन, तपाईँ त्यहाँ आउनु।
ठिक छ।
के सामान्य के भएको छ?
सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।